एकचोटि उताको रोकिदिनु पर्यो।
एकछिन भन्नु है, त्यहाँ भाँसिनुहुन्छ हौ तपाईँ, एकछिन रोकिनु, उता आउनु दिनु एकछिन। पालै पालो गर, पालै पालो।
एकछिन भन्नु है, त्यहाँ भाँसिनुहुन्छ हौ तपाईँ, एकछिन रोकिनु, उता आउनु दिनु एकछिन। पालै पालो गर, पालै पालो।
जुत्ता झुकिएर रहेछ त, अब भाँसिन्छ। देवराज काभ्रेको, देवराज देवराज।
जाने मान्छेले
एपिएफको टोली आएको नि हामीले, एपिएफको टोली यो हो नि त एपिएफ।
हजुर, खोइ कहाँ छ एपिएफ? ए यहाँ एपिएफले हामीलाई गुनासो गरिरहेको।
रामनगर सबै युनियन। मेगा स्कुल छ नि, यतै कहाँ दुईवटा कुरा चाहिँ लाज हुँदैन कि हिलोमा लडेको र बाउले गाली खाएको चाहिँ लाज हुँदैन।
हामी मेक्सिको आइपुग्यो, अब अमेरिकातिर लाग्यो।
मान्छे अमेरिका छिर्न 75 लाख तिर्छ भन्छ, हामीले त 75 रुपियाँ पनि तिरेन।
नराम्रै घरमा बनाएको घरमा थाहा पाउने मान्छे कताबाट जाने हामी?
जान अब त्यो माथि माथिबाट
गाडी पाइन्छ त्यो माथि।
ऊ पऱ्यो होइन भित्तातिर।
बाँच्यौँ है बाँच्यौँ।
कहाँबाट आउनुभयो दिदी?
3 दिनपछि झापाबाट।
झापाबाट। अनि कुन ठाउँमा आएर फस्नु भएको थियो?
हामी कुन ठाउँमा फसेको रे? त्यो के अरे डम्फु डाँडा। डम्फु डाँडामा सबै गएको त्यहाँदेखि।
कम्प्युटर।
डम्फु बगाएको, तिन तले घर बगाएको, मान्छे बगाएको, कति घन्टा?
ए कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो?
अस्तिदेखि हिँडेको।
अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ। ल
पुरै उकालो मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
अब यहीँ माथिबाट गाडी पाउनुहुन्छ अब।
हस् हुन्छ धन्यवाद।
हजुरको नाम भनिदिनु न।
मेरो नाम सीता। सीता के हो? सीता तामाङ।
यसरी त प्लान गर्नु दसैँमा त बाटो खुलेन।
गाह्रो भयो है।
अलि यहाँ तल बस न, उठ्याएर मान्छेहरू।
ए रविला त मर्यो है, वास्तै छैन
अब बाँच्नु बोल्नु अब गाह्रो छैन। हरेकको मुखमा त्यही छ, बाँचेर आइयो। फेरि चाँडै गरेर यहाँ टिममा हालिदिइहाल्छ है। मलाई भन्दै थियो बनाइदिनु पऱ्यो भनेर, मैले के भन्नु देवराज छ नि, यस्तो यस्तो भएको छ मान्छेको ल्याएको छैन, भस्तो हो, भस्तो मिलाएर हाल्थ्यो गएको। के के झऱ्यो विदेशी गएर बिचरा।
तपाईँको नाम चाहिँ?
दिलीप थापा मगर।
वान वे गर्नु पर्यो, वान वे,
दिलीप
म ज्योति अधिकारी।
वान वे गर,
हजुर ए ल ज्योति बहिनी है त।
म ज्योति अधिकारी।
वान वे गरौँ, वान वे,
एकछिन बस्नु पर्यो, फेरि यता छिर्दैन डबल।
One way.
एक मिनट एक मिनट, यो
एक मिनट बस्नुहोस्, अस्ति त्यो धेरै छ यहाँ मान्छे।
एकैछिन है, एपिएफको टोली गएपछि अनि पठाउनु उताबाट। ल तपाईँहरू सबै यो लाइन लगाइहाल्नु है, अरू यहाँ भएको जति उता जानेहरू। त्यसपछि उतालाई दिनुपर्छ प्रायोरिटी। यहाँ धेरै थाकेको छैन, उताको मान्छे थाकेको छ नि होइन।
यताबाट बाटो चल्छ अरे भनेर हिँडेर हिजो काठमाडौँबाट गएको, उता बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो।
ए
अनि उता पनि जान सकिनँ। अब जे होस् यता मरिहाल्नुभयो भनेर म यता आएको।
बाँचेर आइयो हजुर, बाँचेर बाँचेर आइयो है।
गाह्रो छ है, गाह्रो छ है बाटो एकदमै।
तर हामीलाई उहाँ मूलकोट आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन।
एकदम ठिक छ होइन, ल ठिक छ, रमाइलो छ।
यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ। स्थानीय सरकारले धन्यवाद।
सेवा है बाबु, आइपुग्नु हो।
भाइ
ल बहुत दुःख पाउनुभयो, एकदमै स्वागत छ है हजुर, एकदम दुःख पाउनु है। यता बाबु।
अलि त्यहीँ आउँछ नि, अलि उता हिँड्नु न यार, हाम्रो पुलिस अब गइसक्यो।
ठिक छ, यहाँ साइडमा ठिक एकैछिन।
ल ल ल,
अब त गाडी पाइहाल्नु तपाईँहरूले। कहाँबाट कुन ठाउँदेखि आइराख्नु भएको छ?
म चाहिँ है अहिले चाहिँ हामी अस्ति शुक्रबार चाहिँ सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बसियो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सकाभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-500 600जना मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूले हामीलाई सबैलाई 500-600जनालाई त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजीतिर, त्यो खोलाहरू तरियो। अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँबाट लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि
अनि मतलब के छ, कतिको समस्या भोगिरहेछन् यात्री?
समस्या छ त्यहाँ। 5-6 हजारजना अझै छ होला है। अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा।
यताबाट यो पानी पानी भएबाट हिँड्ने।
हामीलाई ट्राभल गराइदिनु भयो है, त्यसको लागि एकदम धन्यवाद छ। अनि हाम्रो आर्मीहरूले नि रेस्क्यु गरिराख्नु भएको छ, गरिहाल्नु पऱ्यो। किनकि बाटोको ट्र्याकहरू अब गल्ती गरेर दसैँहरूमा अब मान्छेहरू यताउता गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ सकेसम्म छिटो के मान्छे उहाँ मरिसक्यो, एम्बुलेन्समा हिजो एउटा मान्छे मरेको न्युज आएको थियो खोल्दा, मैले त दुईवटा मान्छे मरेको न्युज पत्ता लगाएँ होइन। अब एक्ज्याक्ट
तेरिका हौ।
ए एउटा भाइ त
त्यो पानी चाहिँ यता आइदियो भए यो
ए भाइ मलाई तान है, ए भाइ,
है
ए भाइ यहाँनिर मलाई तान त भाइ।
ए दाइ बरु तान्नु हौ, यता तान्नु के मान्छेहरू
पुलिस तान्नुपर्छ।
तान्नु के बरु मान्छे निस्किन्छ होइन उता।
तान्नु के साँच्ची डुबिसक्यो मलाई चाहिँ तान्नु है।
अमेजनको जङ्गलको भन्दा नि खतरा छ यो।
ला म त डुबिसकेँ हौ।
नकराउनु पनि किन नकराउनु, कस्तो दुःख झमेला भइरहेको छ हो।
हजुर।
शुक्रबार बिहान म नाइट चढेँ।
ए कहाँ यता तपाईँ कता उता घर जाँदै हुनुहुन्थ्यो यहाँबाट?
मेरो बिरामी चाहिँ सुत्केरी गराउनु बुहारीमा थापा थलीमा, अनि बुहारी सुत्केरी गराएर एक हप्ता बसेर म अस्ति शुक्रबार कोठामा ल्याएर राखेर म चढेँ, म आएको हो कि भाइ।
हजुर हजुर।
अस्ति शुक्रबार बिहान गाडी चढेको, म 12 बजी यहाँबाट हिँडेको, राति नै धन्न बाँचेर आएँ।
त्यो खोला बाटो त हेर्दा मलाई केले बचाएर ल्यायो जाने।
ल जाउँ, छिटो जाउँ, छिटो जाउँ। गाह्रो है। कुन ठाउँमा पुग्नु भएको थियो तपाईँ?
त्यो भन्ने ठाउँमै मलाई थाहा त्यो डम्फु
आज कति घन्टा हिँड्नुभयो?
आज त त्यो उयो के भन्छ नि, मलाई त भन्न आउँदैन भाइ, यो के भकुन्डे कि के भन्छ नि, त्यहीँबाट हिँडेको भाइ।
हजुर।
त्यो पनि त्यहाँबाट उहाँले गाडीमा ल्याइदिनु भयो। के बिजोको त्यो यो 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 यस्तो यस्तो यो पाखा के हो आमा, योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो म आफै छक पर्छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।
हस्।
अहिलेसम्म मलाई यहाँसम्म ल्याउनु त्यही भाइ।
मान्छे दस्ता बनायो।
कस्तो बेलामा आइपुगेछ यहाँ फेरि घुँडासम्म जान्छ हुँदैन त्यहाँ।
त्यही त सकिँदैन।
यो त यो मिसिन भनेर यता बसौँ ल,
गर्छ।
मिसिन भनेर यता बसौँ ल।
ए आए आए ले त आए।
मान्छे त्यो यति तपाईँको भकुण्डे बेसीबाट 3-4 गाडीले बसले उतासम्म ल्याइदिइरहेछ कि खानसाना खुवाइदिनु।
माथि लानलाई खाना खोल्यो भने हामीले गरेर
यो डिस्टर्ब भयो कि छैन यार, यो 4 बजीसम्म सक्छ भने सक्दैन यार।
जान सकिन्छ ल।
साइडबाट ल्यायो
ऊ त्यहाँ जाउँ।
बाबा एकछिन भाइ। ए जाने ल। समीर सर ठिक छ नि, त्यताबाट तपाईँ हेर्नु है, म यता हेर्छु।